विकेन्डमा हैन यसो मुभी हेरौँ भनेर। त्यस्तो त मेरो एक्सपेक्टेसन केही छैन। I'm just here to enjoy the movie, so let's see.
ए, म बच्चैदेखि यसको लाइक कार्टुन सोजहरू हेर्थेँ, सुपर गर्लको बच्चैदेखि लाइक फ्यान हो म। सो अब एक्चुअल मुभी हेर्न आएर I think राम्रो हुन्छ। ट्रेलर हेरेँ, मलाई मन पर्यो। I think it's gonna be good.
जुन यो डेभिड कोरेन्सवेटको पहिलाको मुभी थियो नि सुपरम्यान, त्यो चाहिँ बडा रमाइलो लाग्यो क्या। अनि त्यो मुभीमा चाहिँ त्यो सुपरम्यान एक्चुअली हुनुपर्ने एउटा हुन्छ नि एउटा गुड क्यारेक्टर के, त्यो बिल्ड गराएको छ त्यो मुभीले। सो अनि यो मुभीमा पनि सेम त्यस्तै सिमिल्यारिटी देखियो। अनि मुभीको चाहिँ ओभरअल पार्ट भनेको चाहिँ सुपरगर्लको स्ट्रेन्थ बवाल लाग्यो है। अनि त्यसपछि अफकोर्स सुपरगर्ल होइन त्यो लुक्समा धेरै राम्रो छ है। सो त्यही भएर चाहिँ ओभरअल हेर्नुपर्दा लोबोको क्यारेक्टर मेन इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ त्यो चाहिँ बवाल लाग्यो मुभीको चाहिँ।
फाइटिङ सिन चाहिँ अति दामी छ। भिजुअल चाहिँ मिक्स, कुनै बेला डार्क कुनै बेला अलि कलरफुल भयो।
लाइक फाइटिङ सिन्स त सुरुमा चाहिँ ठिकठाकै थियो, बट लास्टको फाइटिङ सिन वाज असम होइन, एकदमै awesome. I really enjoyed a lot होइन लास्टमा चाहिँ। अनि लोबोको क्यारेक्टर लास्टको त्यो इन्ट्रो अनि त्यसपछि लास्टमा गएर त्यसको त्यो होइन एन्डिङ, it was super होइन।
सुपर गर्ल मतलब होल्ड अप नगर्ने, सुपरम्यानले हल्का पन्चहरू रोक्थ्यो, यसले पुरै किलिङहरू पनि गर्ने रहेछ त्यो।
For you guys.
भिएफएक्सको कुरा गर्नुपर्दा चाहिँ I think DC has improved a lot के। सुपरम्यान र सुपर गर्लमा चाहिँ it has improved a lot के। अनि प्लस यो अब स्पेस वाइज एउटा देखाएको छ, पर्सपेक्टिभ देखाएको छ, त्यो चाहिँ धेरै दामी लाग्यो मलाई। I'm a really great fan of space movies होइन। सो त्यो देख्दा चाहिँ I'm really fabulous के। Out of 5, I'll give it a solid 4.5.
Out of 5 म 4 दिन्छु।
Your eyes are beautiful when you cry.
QFX चाहिँ म मुभी हेर्न आउने भनेको सधैँ क्युएफएक्समै हो। There is no other cinemas around Nepal होइन, त्यस्तो राम्रो एक्सपिरियन्स दिन्छ जस्तो लाग्दैन मलाई अरूले। So this has been a great experience.